नेपालका लोकप्रिय 10 नायिकाहरू कुन कार चढ्छन् त, कसको कार सबैभन्दा महँगो? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा चर्चा गर्न गइरहेका छौँ पछिल्लो समयका चर्चित नायिकाहरूको विषयमा, विशेष त उहाँहरूले चढ्ने कारको विषयमा चर्चा गर्नेछौँ। कुन नायिका कुन कार चढ्छन् त, कसको कार छ सबैभन्दा महँगो? अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 वर्षा राउत। नेपाली चलचित्र नाइन भन्नु ल 4बाट सिने क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् वर्षा राउत। छक्का पन्जा, जात्रा, जात्रै जात्रा, महाजात्रा, दाल भात तरकारी वर्षाका सफल चलचित्रमा अटाउने गर्छन्। झन्डै 2 दर्जनको हाराहारीमा चलचित्रमा काम गरिसकेकी वर्षाले सयौं म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। आजभन्दा 6 वर्ष अगाडि नायक सञ्जोग कोइरालासँग विवाह गरेकी नायिका वर्षा पछिल्लो समय सञ्जोगसँगै बस्दै आइरहेकी छिन्। खैर जे होस्, कुरा गरौँ वर्षा राउतको कारको विषयमा। कुन कार चढ्छिन् होला त वर्षाले अनि कति पर्छ त्यसको मूल्य? दर्शकबिन, वर्षासँग पछिल्लो समय इलेक्ट्रिक कार रहेको छ। झन्डै 40 लाख पर्ने टाटाको नेक्सन गाडी वर्षाले चलाउँदै आइरहेकी छिन्। नम्बर 9 दिपाश्री निरौला। चर्चित अभिनेत्री, निर्देशक र निर्मात्री समेत हुन् दिपाश्री निरौला। सर्वाधिक कमाई गर्ने चलचित्रको सूचीमा अटाउने छक्का पन्जा दिपाले नै निर्देशन गरेकी हुन्। रेडियो नाटकबाट अभिनय सुरु गरेकी दिपा तितो सत्य टेलिश्रृङ्खला हुँदै आज उचाइ प्राप्त गर्न सफल भएकी छिन्। नाटक, टेलिश्रृङ्खला, चलचित्र हुँदै कमेडी सोहरूमा आबद्ध दिपाश्री पछिल्लो समय comedy show comedy night with च्याम्पियनमा आबद्ध रहेकी छिन्। जे होस्, कुरा गरौँ दिपाश्री निरौलाले चढ्ने कारको विषयमा। कुन कारमा चढ्छिन् त दिपाश्री अनि कति पर्छ त्यसको मूल्य? दर्शकबिन, दिपासँग पछिल्लो समय होन्डाइको i20 active car रहेको छ, जुन कारको नेपाली बजार मूल्य झन्डै 40 लाखभन्दा बढी पर्ने गर्छ। नम्बर 8 रेखा थापा। नेपाली चलचित्र क्षेत्रमा हिरोइनको नाम भन्ने बित्तिकै झट्ट दिमागमा आउने नाम हो रेखा थापा। नेपाली चलचित्र क्षेत्रकी एक सफल नायिका र निर्मात्री हुन् रेखा थापा। रेखा सन् 1999मा मिस नेपालमा समेत सहभागी भएकी थिइन्। मिस नेपालको टाइटल उचाल्न नसके तापनि रेखा उत्कृष्ट 10मा भने पर्न सफल भएकी थिइन्। 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी रेखाले हिरो चलचित्रबाट सिने क्षेत्रमा डेब्यू गरेकी थिइन्। 17 वर्षको उमेरमा सिने क्षेत्रमा प्रवेश गरेकी रेखाले सोही वर्ष नै पहिलो विवाह हिरोका निर्माता छविराज ओझासँग गरेकी थिइन्। बिहे पश्चात पनि सिने क्षेत्रमा निरन्तरता दिएकी रेखाले दर्जनौं हिट चलचित्रबाट आफूलाई चिनाइसकेकी छिन्। रेखाका केही हिट फिल्महरूमा काली, हिम्मतवाली, बाटुली, किस्मत लगायतका थुप्रै फिल्महरू पर्दछन्। पछिल्लो समय श्रीमान बलराम शाही ठकुरी र छोरीसँगै बस्दै आइरहेकी छिन्। खैर जे होस्, कुरा गरौँ रेखा थापाको कारको विषयमा। कुन कार चढ्छिन् त रेखाले अनि कति पर्छ त्यसको मूल्य? दर्शकबिन, रेखासँग होन्डा ज्याज गाडी रहेको छ, जसको मूल्य 48 लाखको हाराहारीमा रहेको पाइन्छ। नम्बर 7 केकी अधिकारी। एक कुशल अभिनेत्री जसलाई a beautiful actress with a brain पनि भन्ने गरिन्छ। पारिवारिक पृष्ठभूमि नै कला क्षेत्रमा सक्रिय केकीका बुबा पनि कुनै बेलाका सफल टेलिसिरियल निर्देशक हुन्। म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरेकी केकीले कला क्षेत्रमा झन्डै 1.5 दशक बढी समय बिताइसकेकी छिन्। झन्डै 3 दर्जनको हाराहारीमा नेपाली चलचित्रमा काम गरिसकेकी केकीले सयौं म्युजिक भिडियोहरूमा समेत मोडलको रूपमा अभिनय गरिसकेकी छिन्। केकीका केही सफल चलचित्रहरूमा छमाया छपक्कै, झिङ्गे दाउ, परदेशी 2, बोक्सीको घर लगायतका थुप्रै फिल्महरू पर्दछन्। रियालिटी सो the poet आइडलमा जज र कमेडी च्याम्पियनमा निर्मात्रीको रूपमा समेत केकीले काम गरिसकेकी छिन्। त्यति मात्र होइन, केकीले कोहलपुर एक्सप्रेस र बोक्सीको घर गरी दुईवटा चलचित्र समेत निर्माण गरिसकेकी छिन्। 3 वर्ष अगाडि अनलाइन व्यवसायी रोहित तिवारीसँग विवाह बन्धनमा बाँधिएकी केकी पछिल्लो समय रोहितसँगै बस्दै आइरहेकी छिन्। खैर जे होस्, कुरा गरौँ केकीसँग रहेको कारको विषयमा। कुन कार चढ्छिन् त केकीले अनि कति पर्छ त्यसको मूल्य? दर्शकबिन, पछिल्लो समय नायिका केकी अधिकारीसँग इलेक्ट्रिक कार रहेको छ। झन्डै 57 लाख बढी पर्ने प्रोटोन इम्यास गाडी केकीले चलाउँदै आइरहेकी छिन्। नम्बर 6 पूजा शर्मा।
नेपाली चलचित्र थ्री लभरबाट सिने क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् पूजा शर्मा। बेला बखत विभिन्न कन्ट्रोभर्सीले पूजा चर्चामा आइरहने गर्छिन्। पूजाले यो स्थानसम्म पाइला टेक्न निकै सङ्घर्ष गरेको पाइन्छ। छोरी भएकै कारण पूजालाई आफ्नै बुबाले समेत वास्ता गरेका थिएनन्। बाल्यकालमै घर छोडेर आमा र पूजा काठमाडौँ छिरेका थिए। प्रमुख कारण थियो पूजाको आमाले छोरा नपाउनु। छोरा नभएकै कारण पूजाका बुबा छोरी र आमासँग टाढिएका थिए। आमा र छोरी काठमाडौँ छिरे पश्चात निकै सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्षले नै आज पूजा यो स्थानमा आइपुगेकी छिन्। दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी पूजाका केही चर्चित फिल्महरूमा प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी लगायतका थुप्रै चलचित्रहरू पर्दछन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय नायिका पूजा शर्माले चढ्ने कारको विषयमा। कुन कार छ त पूजासँग अनि कति पर्छ होला त्यसको मूल्य? दर्शकबिन, पूजासँग पछिल्लो समय होन्डाईको क्रेटा कार रहेको छ, जसको मूल्य 56 लाखदेखि 86 लाखसम्म रहेको पाइन्छ। नम्बर 5 स्वस्तिमा खड्का। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नम्बर 1 नायिकाको ट्याग पाइरहेकी लोकप्रिय नायिका हुन् स्वस्तिमा खड्का। आजभन्दा 12 वर्ष अगाडि होस्टेल रिटर्नबाट स्वस्तिमाले नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी थिइन्। दर्जन बढी चलचित्रमा अभिनय गरिसकेकी स्वस्तिमाका केही सफल फिल्महरूमा छक्का पन्जा 2, नाइन भन्नु ल 5, घामड सेरे, बेहुली फ्रम मेघौली लगायतका थुप्रै फिल्महरू पर्दछन्। दर्जनौं म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी स्वस्तिमाको निकै चर्चित म्युजिक भिडियोमा 2 रुपियाँ चलचित्रको सङ कुटुमा कुटु सुपारी दाना पर्ने गर्छ, जुन म्युजिक भिडियो नेपालमै सर्वाधिक हेरिएको म्युजिक भिडियोको अग्रपंक्तिमा पर्ने गर्छ। उक्त म्युजिक भिडियोलाई 22 करोड भन्दा बढी पटक हेरिएको छ। खैर जे होस्, कुरा गरौँ नायिका स्वस्तिमा खड्काले चढ्ने कारको विषयमा। कुन कार चढ्छिन् त स्वस्तिमाले अनि कति पर्छ होला त्यसको मूल्य? दर्शकबिन, स्वस्तिमाले पनि होन्डाईको क्रेटा नै चढ्ने गर्छिन्, जसको मूल्य 56 लाखदेखि 86 लाखको हाराहारीमा पर्ने गर्छ। नम्बर 4 निता ढुङ्गाना। चर्चित अभिनेत्री तथा निर्मात्री हुन् निता ढुङ्गाना। नेपाली चलचित्र मितिनी मार्फत सिने क्षेत्रमा डेब्यू गरेकी निताले उक्त चलचित्रमा बाल कलाकारको रूपमा अभिनय गरेकी थिइन्। हिरोइनको रूपमा अभिनय गरेको निताको पहिलो चलचित्र भने किसान थियो। तर नितालाई दर्शकमाझ लोकप्रिय बनाएको चलचित्र भने मसान हो। 3 दर्जन बढी नेपाली चलचित्र र केही भोजपुरी चलचित्रमा अभिनय गरिसकेकी निताका केही सफल फिल्महरूमा पञ्चायत, 6 एकान 6, रस्सो दीर्घ लगायतका थुप्रै फिल्महरू पर्दछन्। निताले चलचित्रका साथै थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। 3 वर्ष अगाडि ज्योतिषी तथा कलाकार हरिहर अधिकारीसँग विवाह बन्धनमा बाँधिएकी निता पछिल्लो समय हरिहरसँगै बस्दै आइरहेकी छिन्। खैर जे होस्, कुरा गरौँ नायिका निता ढुङ्गानाले चढ्ने कारको विषयमा। कुन कार चढ्छिन् त निताले अनि कति पर्छ होला त्यसको मूल्य? दर्शकबिन, नितासँग पछिल्लो समय इलेक्ट्रिक कार रहेको छ। 75 लाख भन्दा बढी मूल्य पर्ने डिपल S07 कार निताले चलाउँदै आइरहेकी छिन्। नम्बर 3 नीति शाह। मोडलिङ र सौन्दर्य प्रतियोगिता हुँदै नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका हुन् नीति शाह। नीति 2017 की मिस नेपाल इन्टरनेसनल विनर पनि हुन्। खजुरे बुढो चलचित्रबाट नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी नीतिको पहिलो चलचित्र भने खासै लोकप्रिय बन्न पुगेन। दोस्रो सिनेमा ज्वाइँसाबबाट दर्शकमाझ परिचित बन्न पुगेकी नीति पछिल्लो समय मोहर मार्फत भने थप उचाइमा पुगेकी छिन्। गएको वैशाख 5 गते काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारेज गरेकी नीति पछिल्लो समय श्रीमानसँग भन्दा पनि बुबा आमासँगै बस्दै आइरहेकी छिन्। खैर जे होस्, कुरा गरौँ नायिका नीति शाहले चढ्ने कारको बारेमा। कुन कार चढ्छिन् त नीतिले अनि कति पर्छ त्यसको मूल्य? दर्शकबिन, नीतिसँग पछिल्लो समय इलेक्ट्रिक कार रहेको छ। झन्डै 75 लाख बढी पर्ने डिपल S07 कार नीतिले चढ्दै आइरहेकी छिन्। नम्बर 2 प्रियङ्का कार्की। नेपाली चलचित्र थ्री लभर्सबाट सिने क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् प्रियङ्का कार्की। नाइ नभन्नु ल, छक्का पन्जा, लक्का जवान, फाटेको जुत्ता लगायतका थुप्रै चलचित्र प्रियङ्काका हिट चलचित्रको सूचीमा अटाउँछन्। प्रियङ्का सन् 2005 की मिस टिन नेपाल विनर समेत हुन्। मिस टिनको उपाधि जिते पश्चात प्रियङ्का पढाइलाई निरन्तरता दिन अमेरिका गएकी थिइन्। पढाइसँगै प्रियङ्काले उतै अभिनय सिकेकी थिइन् भने प्रियङ्काले पहिलो विवाह पनि प्रेमी रोचक मैनालीसँग अमेरिकामै गरेकी थिइन्। रोचकसँगको डिभोर्स पश्चात एक सुरले कला क्षेत्रमा लागेकी प्रियङ्काले आजको दिनसम्म थुप्रै भिडियो र चलचित्रमा काम गरिसकेकी छिन्। पछिल्लो समय श्रीमान आयुष्मान देशराज जोशी र छोरीसँगै रमाइरहेकी प्रियङ्का हिमालय रोडिज सिजन 7मा जजको रूपमा समेत प्रस्तुत भइरहेकी छिन्। खैर जे होस्, कुरा गरौँ प्रियङ्का कार्कीले चढ्ने कारको विषयमा। कुन कार चढ्छिन् त प्रियङ्काले, कति पर्छ होला त्यसको मूल्य? प्रियङ्काले आजभन्दा 8 वर्ष अगाडि आफ्नै कमाइले टाटाको जिस्ट कार किनेकी थिइन्, जुन कारको मूल्य आजको समयमा 25 देखि 30 लाखको हाराहारीमा पर्ने गर्छ भने पछिल्लो समय प्रियङ्का होन्डाईको टुसन कार चढ्ने गर्छिन्, जसको न्यूनतम मूल्य 75 लाखभन्दा बढी रहेको छ। नम्बर 1 आँचल शर्मा। नाइ नभन्नु ल 4 मार्फत नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् आँचल शर्मा। आँचलले चलचित्रभन्दा पनि झन्डै 200 बढी नेपाली म्युजिकल भिडियोहरूमा अभिनय गरिसकेकी छिन्। जोनी जेन्टलम्यान, दाल भात तरकारी, झिङ्गे दाउ लगायतका केही अन्य चलचित्रमा अभिनय गरिसकेकी आँचलले एउटा तेलुगु चलचित्रमा समेत काम गरिसकेकी छिन्। केही वर्ष अगाडि डाक्टर उदीप श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएकी आँचल पछिल्लो समय उदीपसँगै बस्दै आइरहेकी छिन्। खैर जे होस्, आँचल शर्मा सर्वाधिक महँगो कार चढ्ने नेपाली नायिकाको अग्रपंक्तिमा अटाउने गर्छिन्। कुन कार छ होला त नायिका आँचलसँग अनि कति पर्छ होला त्यसको मूल्य? दर्शकबिन, आँचलसँग पजेरो स्पोर्ट्स कार रहेको छ, जुन कारको मूल्य 1 करोड 80 लाखको हाराहारीमा रहेको पाइन्छ।